सो साथीहरू, तपाईँहरूलाई स्वागत छ कि आज पनि हामी फेरि आइसकेका छौँ कि हाम्रो मेरो प्रश्न उनको उत्तर भन्ने कार्यक्रम एपिसोड 2 ल्याएर। धन्यवाद तपाईँहरू कतिजनाले हाम्रो पहिलो एपिसोड लिएर मन पराइदिनु भएको लागि। अनि यो हामीलाई आशा छ कि यो फेरि दोस्रो एपिसोड पनि मन पराइदिनुहुन्छ भन्ने। सो ढिलो नगरी आजको हाम्रो कार्यक्रमलाई हामी अगाडि बढाउँ है त। जीवन चलिरहेछ नि, नचले पनि घिसार्दै चलिरहेछ नि, होइन? अस्ति हामीले धेरै कुराहरू हेरेको थियौँ, होइन? जस्तो कि चाइल्डहुडकोदेखि लिएर लभ पर्दा को भिलेन हुन्छ भन्ने कुराहरूदेखि लिएर, खास त्यो लभ पर्दा भिलेन हुने मानिस को हुनुहुन्थ्यो?
Family members.
Specific नाम चाहिँ होइन,
नाना अरे। अँ, नानाहरू नै हो।
है?
दादा त खासै थाहा छैन, बाहिर बाहिर हुनुहुन्थ्यो नाना। तर त्यो मेरै गुडनेसको लागि हो। म त्यसको लागि एकदम नानालाई धन्यवाद भन्छु।
है,
त्यतिखेर नाना त्यस्तो नभएको भए तपाईँ म भेट्थिनँ होला।
हो के?
तर at the end of the day त परमेश्वरकै योजना हो।
अब त्यो त्यसो हो भने त्यति बेलाको समयमा कतिजनासँग लभ चाहिँ परेको थियो क्या?
फेरि त्यही नकोट्याउनु न हो।
त्यस्तो हुँदा हुँदै पनि कतिजनासँग चाहिँ लभ परेको थियो क्या?
कोसँग लभै परेको छैन मेरो, लुजा भन्दै।
लभ त पऱ्यो होला।
त्यस्तो भविष्य देख्ने खालको, अनि अब सिरियसली लङ टर्म, अब उहीसँग मेरो बिहा हुन्छ, उहीसँग घरजम गर्छु भन्ने खालको त्यस्तो सिरियस लभ होइन क्या। जस बच्चा बेलामा अरूहरूले जिस्काउँदाखेरि अनि अलिकति त्यो मान्छेसँग कस्तो स्पेसल फिल गर्ने टाइपको मात्रै हो कि।
होमा हो मात्रै। आमामामामा, कतिजनासँग चाहिँ त नि त्यस्तो स्पेसल फिल गर्ने?
एकजना, दुईजना, तिनजना।
तिनजना दर्जन त छैन।
छैन, एक हातमा अटाउँछ।
हेर्नै साथीहरू, फेरि यो कुरा चाहिँ फेरि मेरोमा पनि आउँछ होला पक्का, उसले रिभेन्ज चाहिँ लिन्छ नै।
त्यसको लागि नेक्स्ट एपिसोड। म त झन् खत्रै बृहतै गर्ने हो। अनि
अनि त्यसो हो भने होइन, जीवनमा चाहिँ कुनै यस्तो खालको काम गरेको छ जुन काम चाहिँ पछुतो लाग्यो के, मैले अहिले सम्झिँदा मैले यो काम चाहिँ नगरे भए हुन्थ्यो भन्ने खालको चाहिँ त्यस्तो पछुतो हुने कुनै काम गरेको छ
यो जीवनले छोडेन मलाई। त्यही लभ परेकैलाई म भन्छु।
है?
त्यो लभ परेर दुनियाँले नाम जोडेर नजिस्काएको भए, लभै नपरेको भए हुन्थ्यो मेरो। लाइक
परि चाहिँ गयो त्यति बेला,
त्यही हो।
त्योभन्दा अरू त्यही आयो।
अहिले त्यही आयो, त्योभन्दा अरू कति छ नि अब मैले
जस्तो कि घरमा आमाको बुवाको पैसा चोरेकोहरू त्यस्तो मेमोरीहरू छ भने त्यस्तो खालको पछुतो छैन।
त्यस्तो छैन, त्यस्तो छैन। म कहिले पनि म चोर थिइनँ, म चोर्नी थिइनँ।
चिट चाहिँ चोर्थ्यो होला
चिर त झन् अनेस्टली अनिसालाई सोद्धा हुन्छ।
है। त्यही कुरा गरौँ त भन्दाखेरि अब अमेरिका आएको कुरा गरौँ अनि होइन, अहिले हामी अमेरिकामै छौँ, त्यही भएर अमेरिका त्यही कुरा गरौँ नि त।
चोरी
त्यसो भने पहिलोपटक अमेरिकामा जुन हामी सियाटलमा ल्यान्ड भएको थियौँ नि, त्यो ल्यान्ड हुने बित्तिकै कस्तो फिल भएको थियो क्या आफूलाई चाहिँ?
ल्यान्ड हुने बित्तिकै अनबिलिभेबल र थ्याङ्कफुल,
है?
अनि एकदम एक्साइटेड। म नर्भस पनि थिएँ। अनि फ्यामिलीहरूलाई मिसिङ खालको अलिअलि त्यो त्यसको धङधङ्गे पनि थियो र टायर्ड सबै थियो हौ त्यतिखेर त।
है?
के हो के हो, दिन हो कि रात हो है, कस्तो अनकन्सियस टाइपको पनि।
अरूभन्दा पनि है त्यो प्लेनमा क्या त्यो यस्तो झ्याल खोल्यो, अनि त्यो झ्याल खोल्दा पनि उज्यालै छ, फेरि झ्याल बन्द गरेर फेरि एकछिन झ्याल खोले जस्तो लाग्छ, त्यो निदै हालिँदो रहेछ।
अनि
अनि फेरि त्यहीँभित्र कुदेको कुदेकै अब त्यो केही थाहै थिएन क्या।
त्यो दिन हो कि रात हो, के चलिरहेछ,
जब
त्यो कुराले कतिसम्म ह्याम्पर गरेको नि।
अनि अर्को कुरा जब ल्यान्ड भयो, ल्यान्ड भइसकेपछि अब के गर्ने, कहाँ जाने होइन, के के कुरा कागजपत्र बुझाउने, अनि झन् अब त्यहाँ त अब कताबाट जाने, अनि पुलिस थियो क्या, त्यो पनि गनसँगको पुलिस त्यो इमिग्रेसनमा।
कताबाट जाने,
ओहो कस्तो है।
सबै कुरा भएर पनि कस्तो डर डर फिल भएको नि।
हामी इलिगल त होइन, तै पनि कस्तो भएको थियो क्या, मलाई पनि त्यस्तो भएको थियो। र सबैभन्दा आकर्षित बनाएको कुरा चाहिँ के थियो अमेरिकामा ल्यान्ड भइसके पछाडि?
आकर्षित लागेको कुरा म सक्ड भएको चाहिँ यहाँ त्यहाँको त्यो सफा इन्भाइरोमेन्ट देखेर के। अनि रोडहरू जाँदा यस्तो चिल्लो, एउटै धुलै छैन जस्तो के। अनि मैले कता कता सुनेको थिएँ अमेरिकनहरूले त त्यत्तिकै हिँड्छ नि त भित्र पनि, लाइक हाम्रोतिर पहिला आएकोहरू पनि जुत्तै लिएर पस्थ्यो होइन। अनि ए त्यही भएर पो हो कि क्या हो जस्तो टाइपको फिल भएको थियो कि, कस्तो धेरै सफा के। अनि ठुल्ठुलो घरहरू देख्न नपाउँदा चाहिँ अमेरिकै हो र जस्तो भएको थियो। यो चाहिँ धेरैले पनि मलाई पछिबाट भन्नुभयो, रिलेट गर्नुहुँदो रहेछ। अमेरिका भन्ने त्यो कति धेरै एक्सपेक्टेसन हुन्छ नि त, वा चिल्लो चिल्लो गगनचुम्बी महलहरू, त्यस्तो थिएन, एकदम जङ्गल खोँच, झन् हामीलाई त कहाँ कहाँ हिमालकै फेदमा पुरा थियो। अनि तर बाटोहरू हेर्दा फर्स्ट टाइम मैले हिउँ परेको त्यतिखेर बाटोमा देखेको लाइभ, अनि रमाइलो भयो।
अनि अर्को कुरा चाहिँ मलाई एकदमै के भन्नु, एक्साइटेड भन्नु कि मलाई चाहिँ होइन, त्यो डर भएको भन्नु कि अब मान्छे आएको थियो नेपाली नै हो, हामीलाई पिकअप गर्ने, नेवार हो त्यो दाइ, नाम चाहिँ भन्दिनँ म।
अनि नाम चाहिँ नभन्नु।
उहाँ कस्तो तरिकाले बिहेभ गरेको क्या, अनि त्यो बिहेभ चाहिँ हेर्दा नि मलाई कि नेपाली नै नेपालीले नेपाली किन यसरी डिस्क्रिमिनेट गरेको। हाम्रो त फेरि सानो 3 महिनाको छोरी लिएर आएको थियो, अनि त्यो कुराले चाहिँ मलाई एकदमै त्यो हर्ट गरेको थियो। अनि अर्को कुरा चाहिँ हो, अब हामी त अमेरिका ल्यान्ड भइसक्यो, त्यस पछाडि अब त ठुल्ठुलो घर भेटिन्छ, आफूले भन्यो नि कि होइन, ठुल्ठुलो घर भेटिन्छ भनेको घर त भेटिँदैन त, जङ्गलै जङ्गलमा छ।
जङ्गल छ त।
फेरि त्यो पनि एकछिन त, अनि यति लामो दारीवाल क्या पन्जाबी आउँछ, ला मलाई त बेच्नु लाँदैछ के भएको, म त अमेरिका नै होइन होला जस्तो भएको थियो मलाई चाहिँ
छ्या। स्क्याम भएको जस्तो फिल भएको थियो एकचोटि, त्यो ट्रु हो।
अनि त्यसो हो भने अब अमेरिका र नेपालमा चुज गर्नु पऱ्यो भने कहाँ चुज गर्ने होला आफूले
म बस्नको लागि मेरो सबै फ्यामिली मेम्बर्सहरू यता हुने हो भने म यही चुज गर्छु।
है? ल अब हाम्रो बिहे भयो, अब बिहे यो 26 तारिक हाम्रो एनिभर्सरी पनि छ।
वाउ,
अनि अब
मेरो पनि छ नि।
मलाई एउटा क्वेसन आयो, मलाई के गिफ्ट दिनुहुन्छ? तिम्रो पनि छ? तिम्रो होइन,
अब के अरे तिम्रो बर्थडे आउँदैछ छोरीको चाहिँ जनवरीमा, 3 इयर्सको।
3 इयर्सको
अनि हाम्रो लभ पऱ्यो नि होइन,
मेरो भयो चाहिँ
पर र
के परेन
मेरो भयो चाहिँ
यस्तोमा लभ पऱ्यो कि बा, लभको धङधङ्गै नै नछुटिकन लभको लभ परेको होइन।
एउटा भयो न।
हो र?
तपाईँ पनि पुरा लभ, टु मच लभ भएर मातिरहेको बेला मलाई भेटेको।
होइन, म त त्यस्तो टु मच भन्दा पनि
म त फ्रेस नै थिएँ।
हामी पनि फ्रेस भइसकेको थियौँ है। अनि
लभ परेकै हो भनौँ न, थोरै त बोलिन्थेन अनि आमामामामा।
अनि ल त्यत्रो बोल्दाखेरि तिमीले मलाई कहिले पहिलोचोटि I love you भनेर भनेको थियौ क्या?
I love you त नभन्ने त मेरो त्यो बानी नै हो पहिलादेखिको।
तर तिमीले एक दिन भनेको थियौ मलाई।
एक दिन भनेको थिएँ
अँ, बोल्दा बोल्दै त्यस पछाडि दाजु पनि भन्ने, फेरि I love you भन्ने।
लु दाइ पो त जेम्स दाइ भन्थेँ।
ए दाइ, अँ दाइ, अनि अन्तिममा I love you अरे क्या। म त
तर मैले कहिले I love you भन्ने हौ?
यसको त
सायद त्यो बिहे गर्ने फिक्स भएपछि भने कि
त्योभन्दा पहिल्यै भनेको।
लभ पर्दै गर्दाखेरि। तर म खासै धेरै I love you भन्दिनँ कि, त्यही भएर मलाई त थाहै छैन।
जब म अनि हनोक हामी दुईजना बस्दै थियौँ त्यो पेन्डामिक होइन, थिएन, पेन्डामिकको समयमा थियो सिचुएसनमै।
कि त तपाईँले के एउटा राम्रो काम गर्नुभयो होला, कि तपाईँ बिरामी थियो होला सायदै, त्यस्तै केस।
अनि हनोक र म बस्दा चाहिँ अनि हनोकलाई गाह्रो हुँदैन त्यसै खालको प्रश्न के गर्थ्यो, गाह्रो मतलब डिस्टर्ब हुँदैन हामी बोल्दा क्या।
ए ए ए ए ए
अनि हुँदैन हनोक र मैले चाहिँ के हो त्यति बेला खोइ के पो जे होस् त्यस्तै के हाम्रो काम थियो र प्रिन्ट गर्दै थियौँ, हाम्रै घरमा प्रिन्टर लिएर त्यस्तो के गर्दै थियौँ।
चर्चको होला।
अनि त्यसो कुरा गर्दा गर्दै गर्दा गर्दै भनेको थियौँ क्या
ए हो र, याद छ तपाईँलाई?
2020मा अगस्तको 12 तारिक अरे।
ओमा साँच्ची?
साँच्ची हो,
फेसबुकमा हेर्नुभयो क्या?
होइन।
तपाईँले मलाई कहिले भन्नुभएको थिएन त?
किन भन्नु त नि?
तपाईँले मलाई कहिले भन्नुभएको थियो?
अनि मैले त्योभन्दा पहिल्यै भनेको थिएँ अगस्तमै, तर त्यो आफूले भन्दा अलिक अगाडि नै भनेको थिएँ।
तपाईँ त भनिराख्ने मान्छे हो, जिस्काएर पनि के भन्छ मलाई, के रिप्लाई दिन्छ कि दिँदैन भनेर पनि नि टुस्सा टुस्सा।
होइन। अनि दिनु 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 पऱ्यो नि त टुस्सा त नि, टुस्सा टुस्सा त होइन छोरी?
होइन होइन, हाँस्छ नि, होइन। अँ, थाहा छ।
ल हो कि होइन भन्नु छोरीले।
भन्नु न, छोरीलाई इन्क्लुड नगर्नु।
अनि त्यसो भन्दा ल अब हाम्रो त भेटघाटै भएको थिएन, अनि एक्कासी हाम्रो त बिहे हुने कुरा भयो। पहिलोचोटि मलाई भेट्दा के कस्तो फिल भयो, कस्तो अनुभव भयो, के महसुस भयो?
My goodness. यो त मलाई नसोध्नु। लिटरल्ली म तर्सेको के। बाफ्रे बाफ्रे बाफ्रे, को तपाईँ डिफ्रेन्ट मान्छे हो, अनि त्यो भिडियो कलमा बोल्ने चाहिँ डिफ्रेन्ट मान्छे हो के। अनि त्यो भिडियो कलको मान्छेसँग हो भने त मेरो त लभ परेको, अनि तपाईँ फेरि बिचमा आइदिइराखेको जस्तो फिल भएको थियो के। कस्तो स्ट्रेन्ज, तपाईँ मलाई देखेर नि त्यस्तै हुनुभयो होला। अनि म त सिधै गएँ, म इसाई दाइहरूलाई मैले भनेँ कस्तो भयो त खै के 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 भन्नु सोध्नु हुँदाखेरि नगिना भाउजूलाई, अनि म त चक्कै परेँ त, अर्कै मान्छे देखेँ त भन्दाखेरि, अनि भाउजूले मलाई कहाँ अब त्यो भिडियो कल कस्तो हुन्छ त नि, क्युट ह्यान्डसम त्यस्तो त हुँदैन नि त रियालिटीमा त, त्यस्तै हो बहिनी भन्नुहुँदा पो अमी छर्लङ्गै भएको क्या म।
म त्यस्तो भएको थिएन,
अनि त्यतिखेर मलाई रियलाइज भयो अब ए म मात्रै होइन होला, उसलाई पनि मलाई जस्तै फिल भएको होला भनेर। तर तपाईँलाई पनि त्यस्तै भएको थियो नि?
मलाई त्यस्तो भएको थिएन।
भएको थिएन? म त हेयर कटिङहरू के केहरू आमामा
मेरो त मलाई त्यस्तो भएको थिएन, किन भन्दाखेरि मैले पहिल्यै देखिसकेको थिएँ, पहिल्यै देखिसकेको थिएँ, तर हाम्रो बोलचाल चाहिँ भएको थिएन।
डल्ले पुन्टे।
जो लगभग 2014तिर देखेको हो मैले ललितपुरमै एउटा चर्चमा। अनि त्यहाँ जाँदा ल पढेको थिएँ त्यति बेला।
तपाईँको लभ पर्दै
अनि
गफ मान्छे।
ल त्यसो हो भने, त्यसो भयो भने मेरो पहिलो गिफ्ट चाहिँ के थियो?
लाइक तपाईँले मलाई दिएको कि मैले तपाईँलाई दिएको?
मैले तिमीलाई दिएको।
त्यही ब्याग होला इङ्गेजमेन्टको, किन भन्दा त्योभन्दा अगाडि त भेटै भएको थिएन। ए होइन होइन, अहिले आयो। ए अँ थियो त है, प्यान्ट थियो। अनि यो चाहिँ मेरो ऊहरूलाई पनि थाहा छैन कसैलाई, मैले सायद भनेको छुइनँ होला फ्यामिलीहरूलाई। तपाईँले मलाई पठाइदिनु भएको थियो काठमाडौँबाट सुटुक्कै प्यान्ट अनि एलोभेरा जेल फेसमा लाउने,
मैले कस्तो कस्तो त्यस्तो के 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 थियो,
ठ्याक्कै एलोभेरै जस्तो हुन्छ नि त्यो ग्रिन कलरको त्यो, अनि प्यान्ट, अनि त्यति नै होला कि अर्को के पनि थियो जस्तो लाग्छ। तिन थोक
अरू पनि थियो, खोइ के थियो, थियो थियो
के थियो भन्नु त?
फ्लावर फ्लावर।
फ्लावर त थिएन,
फ्लावर त छोरी त्यो उनी भइहाल्थ्यो नि, बिग्रिहाल्ने भएर मैले नपठाएको।
के थियो? एलोभेरा चाहिँ ग्रिन कलरको याद छ, अनि प्यान्ट थाहा छ त्यो मलाई टाइट भएर नभएको।
ऊ थियो हौ, अर्को चक्लेट थियो होला।
के ए चक्लेट, अँ चक्लेट।
त्यति बेला यति अब आफ्नो कोठा भाडा पनि तिर्नु पर्ने।
यो चाहिँ थाहा छैन है कसैलाई,
अनि मैले चाहिँ
अनि
भाइहरूलाई पनि थाहा छैन होला।
खाएको चक्लेट।
अँ तिमीले चक्लेट खाएको?
अनि अनि कोठा भाडा पनि थिएन, यस्तो तरिकामा त्यो भयो कि अनि फेरि ठ्याक्कै अनि के अरे मेरो साथी आउँदैछ भन्छ उसले।
मिठो भएको थियो? किन हिरो पल्टेर अनि पठाइदिनु भएको त नि?
अनि फेरि उसको साथी भेट्नु पनि,
त्यो साथीको पनि ठुलो रोल छ उर्मिलाको।
अनि उसको साथी भेट्नुको लागि फेरि म कोटेश्वर पुग्नु परेको के।
अस्किन
अनि कोटेश्वरमा फेरि उसको नानासँग आएको के।
पापा आमा सरी खाएको थिएँ मेरो चक्लेट।
अनि यति लाज लागेन म त।
यति तपाईँ शर्माउनु भएको थियो अरे, उर्मिलाले मलाई भन्थ्यो पछि।
आमा पापा आमा छोरी खाएको थिएँ अस्ति।
अनि मलाई एकदमै एकदमै धेरै
आमा पापा छोरी
चक्लेट
अक्वर्ड भएको थियो कि अनि बोल्न कस्तो कस्तो।
ललिपप
अनि त्यति बेला फेरि पेन्डामिक पनि थियो, अनि मास्क लगाएको थिएँ।
ललिपप।
अनि
लजाएर पान्ठाउँ भाँचिनु भएको थियो अरे त।
म यति साह्रो मोटो पनि थिइनँ, अलिक थिएँ, मस्किटो खालको थिएँ म त्यति बेला।
अलिअलि त मोटै हुनुहुन्थ्यो।
अनि त्यस पछाडि ल अब त्यो कुरा त्यतिमै छोडौँ। अनि हो, अनि ल अन्तिम क्वेसन छ है, त्यति मात्रै हो,
यस्तो गर्नुहुन्छ नि त मस्किटो जस्तो।
लास्ट ओके।
लास्ट क्वेसन। र मसँग बिहे गरेर पछुतो त छैन नि?
यो चाहिँ नि अलरेडी मेरो त्यो लिस्टमा भइसकेको क्वेसन मध्ये हो के। तपाईँलाई मैले जुन नेक्स्ट एपिसोडमा सोध्दैछु नि बृहतवाला, त्यसमा
होइन कि होइन।
मैले त सोधिसकेँ त अन्त यही एपिसोडमा।
तपाईँले थाहा पाउनु भएछ क्या हो?
हो, थाहा पाउँछ।
रिग्रेट त छैन, अभियसली छैन। सुरु सुरुमा चाहिँ अलिकति to be very very honest ठ्याक्कै इमेजिन गरेको जस्तो त म्याच भइँदैन नि त तपाईँले मलाई, मैले तपाईँलाई। अनि त्यतिखेर चाहिँ तपाईँको एक दुईवटा पनि होइन, एउटै नराम्रो बानी थियो, थाहा छ होइन? त्यो देख्दा चाहिँ मलाई कस्तो कस्तो लाग्थ्यो। अनि तपाईँलाई लाग्थ्यो होला पक्कै पनि मैले तपाईँलाई नबुझेको जस्तो, तर मलाई लाग्थ्यो चाहिँ तपाईँले चाहिँ मलाई नबुझेको जस्तो लाग्थ्यो क्या। त्यतिखेर चाहिँ रिग्रेट भन्दा पनि अलिक डिफ्रेन्ट कस्तो मान्छे रहेछ टाइपको हुन्थ्यो। तर अहिले त तपाईँ पुरा सुध्रिसक्नु भएको छ क्या, धेरै नै 90%, 99। अनि अहिले चाहिँ म एकदमै धेरै लक्की फिल गर्छु।
यस्तो हुँदो रहेछ क्या।
त्यो एउटा नराम्रो बानी
त्यो के हो, के हुँदो रहेछ भने
आयो, तर पनि त्योभन्दा यति धेरै राम्रो बानीहरूले त्यसलाई ढाक्छ क्या। अनि म त्यसमै धेरै खुसी हुन्छु।
अनि मलाई त्यस्तै भएको थियो कि अब पहिले त अब कहिले अब जीवनमा पहिलोचोटि अर्को अर्को घरको मान्छेसँग अब बिहे भएको छ होइन।
सुहायो
त्यस पछाडि अब त्यति बेला एकदमै गाह्रो भएको थियो कि मलाई पनि, कस्तो मान्छेसँग बिहे गरेछु हत तरिका भएको खालको क्या।
होला
अनि त्यही हो, अझै पनि मेरो सुधार गर्नुपर्ने बानी के के छ, के छ, के के छ?
तपाईँको? छैन, तपाईँ अलमोस्ट तपाईँको
दियर हुनु लागेछ, अलमोस्ट दियर हुनु लागेछ
राम्रो बानी नै तपाईँ एकदम कुरालाई यो गर्नुहुन्छ, लाइक यो सुधार्नु ल भन्दाखेरि रियलाइज गर्नुहुन्छ क्या।
है छोरी।
तपाईँको त्यतिखेरको पनि राम्रो बानी भनेको तपाईँले जब तपाईँ धेरै एग्रेसनमा हुनुहुन्थ्यो नि, त्यही एग्रेसिभ हुने नै तपाईँको त्यो ब्याड हेबिट थियो। अनि तर तपाईँले त्यहीको त्यही within 2-3 minutes, hardly 5 minutes, 10 minutes तपाईँले रियलाइज गरिहाल्नुहुन्थ्यो कि म यस्तो भएँ भन्दा। अनि तपाईँ त्यतिखेरै सरी भन्नुहुन्थ्यो, यता त्यता गर्नुहुन्थ्यो। अनि
मलाई पनि बिहे गरेपछि कस्तो खालको मान्छेसँग बिहे गरेँ त्यो खालको चाहिँ हुँदो रहेछ।
यस्तो
सो मलाई मात्रै होइन, हामीलाई मात्रै होइन, सबैलाई त्यस्तो हुन्छ होला सम्भवतः।
र त्यो पछि नै जुन एउटा आएको मिठास हुन्छ नि, लाइक त्यो देखेको चेन्जेसहरू क्या, त्यो नै सायद झन् राम्रो हुन्छ जस्तो लाग्छ क्या। किन भन्दा तपाईँ अलरेडी पर्फेक्ट भेट भयो भने त
नो वान is perfect क्या
पर्फेक्ट त हुँदैन, त्यही पनि हुन त हुँदैन, त्यो पनि हो। तर त्यो आफ्नो पार्टनरमा देखेको सुधारहरू हुन्छ नि, त्यो कुराहरू हेर्दा आफू झन् इन्करेज हुन्छ अनि झन् धेरै लभ पर्दै जान्छ।
रहेछ।
लाइक हाम्रो भने
भन्दै आजलाई हामी बिदा हुन्छौँ र अर्को एपिसोडको लागि कृपया तपाईँहरू तयारी हुनुहोला, जुन चाहिँ यसले लिन गइरहेको छ।
मैले
So I am going to face the reality, whatever comes,
face the reality, you have to accept no matter what.
I accept the challenges
तँ ल्याउँछु नि म।
भन्दै भन्दै आजलाई हाम्रो छोटो यो एपिसोडबाट हामी बिदा हुन्छौँ। कृपया तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Just 20 people are there to make our channel 1K.
यो भनेको चाहिँ 20 भिडियोजमै भइसक्यो होला।
भन्दै no one is subscribing our channel.
तर
They watch our video, even they don't subscribe.
Why कति 80%ले चाहिँ सब्सक्राइब नगरेकोले हेर्छ होइन, कस्तो नराम्रो रियालिटी। तर पनि स्टिल हेर्नु त हुँदो रहेछ नि त उहाँहरूले, त्यसमा खुसी हुनुपर्छ।
है, it's okay. Thank you for watching our video. भन्दै आजलाई हामी बिदा हुन्छौँ। See you in next episode.
So bye.
Bye bye.